सदा सङ्गीत सदा प्राप्ति देवलोकेषु सदा जीवी सदा सुखी।
म त यहाँ टाउको छोपेर हुँदैछ।
मुखादग्नि तदजायत। महत्विनं पवित्रं पापनाशनम् अपराधति नित्यं लक्ष्मी तिष्ठति सर्वदा। हरि ओं भद्रं कर्णेभिः शृणुयाम देवाः स्तनोभिर्वसेमहि व्यसेम देवहितं जदायुः। हरि ओं भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा पुंसस्तनुभिर्वसेमहि। हरि ओं कृष्णाय वासुदेवाय हरये परमात्मने। हरि ओं त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। सर्वे भद्राणि पश्यन्तु।
सर्वप्रथम देवी देवताहरूलाई नमस्कार गर्दै हामी सबैको शिरमाथि भगवानको कृपालु हात आशीर्वाद स्वरूप बनिरहोस्। आजको कार्यक्रम यस प्रकार छन्। सबैभन्दा पहिला दुईटा भजन, फेरि मन्त्र उच्चारण, दुईवटा भजन, प्रवचन, एउटा भजन, सुविचार, एउटा भजन अनि आरती। अब हाम्रो कार्यक्रमतर्फ लागौँ। सबैभन्दा पहिला एउटा भजन, भजन नम्बर 1, भजनको बोल छ जय गणेश जय गणेश।
आज मलाई मन्त्र उच्चारण भन्नुको लागि समय दिनुभएकोमा सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। अब म मन्त्र उच्चारण भन्नु जाँदैछु। कृपया गरी हजुरहरूले हात जोडेर मेरो पछि पछि दोहोऱ्याइदिनुहोला। ॐ त्र्यम्बकं यजामहे।
ॐ त्र्यम्बकं यजामहे।
सुगन्धिं पुष्टिवर्धनम्।
सुगन्धिं पुष्टिवर्धनम्।
उर्वारुकमिव बन्धनान्।
उर्वारुकमिव बन्धनात्।
मृत्योर्मुक्षीयमामृतात्।
मृत्योर्मुक्षीयमामृतात्।
ॐ त्र्यम्बकं यजामहे।
ॐ त्र्यम्बकं यजामहे।
सुगन्धिं पुष्टिवर्धनम्।
सुगन्धिं पुष्टिवर्धनम्।
उर्वारुकमिव बन्धनान्।
उर्वारुकमिव बन्धनान्।
मृत्योर्।
मोक्षीयमामृतात्।
मृत्योर्मुक्षीयमामृतात्।
ॐ त्र्यम्बकं यजामहे।
ॐ त्र्यम्बकं यजामहे।
सुगन्धिं पुष्टिवर्धनम्।
सुगन्धिं पुष्टिवर्धनम्।
उर्वारुकमिव बन्धनात्।
उर्वारुकमिव बन्धनात्।
मृत्योर्मुक्षीयमामृतात्।
मृत्योर्मुक्षीयमामृतात्।
धन्यवाद।
पद्धतिमा कुनै पनि व्यक्ति विशेष जब बित्नुहुन्छ, त्यो बित्नु भएको स्थितिमा साधारण समयमा, साधारण स्थितिमा बित्नु भएको बेलामा कसो के गर्ने र अलिकति अप्ठ्यारो परेको बेलामा सिचुएसन कतिपय त्यस्तो पनि हुन्छ। अब अस्ति चर्चा गरिसक्यौँ, कस्तो भने अब कोही एकजना मान्छे बित्नुहुन्छ, साधारण भनेको घरमा कोही पनि कुनै एङ्गलले कुनै असुविधा भएको हुँदैन, सबै ठिक भएकै हुन्छ, खालि त्यो मान्छे मात्रै बित्नु भएको हुन्छ। तर कोही बेला अब कसैको हात बन्द भएको हुन्छ, कोही विदेशमा बित्नुहुन्छ, कोही एक्सिडेन्टल बित्नुहुन्छ, हो त्यस्तो चर्चा गरेको थियौँ। त्यो स्थितिमा कस्तो के गर्ने, कामहरू कसरी गर्ने भनेर। र त्यसमा अरू एक दुईवटा रहेको पनि थियो समयको अभावले। त्यो कस्तो भने कसैको घरमा कोही व्यक्ति विशेष बित्नुभयो, हुन त भगवान्ले त्यस्तो कसैको घरमा पनि नपार्नुहोस् नै भनिन्छ हामी। र यो चर्चा गर्न त हामीलाई पनि त्यति रङ्ग त लाग्दैन, तर कोही बेला स्थिति विशेष त्यस्तो परि पनि हाल्दछ। कोही व्यक्ति विशेषको घरमा विवाह छ, अब भोलिको विवाह छ, अब आज ती अब पहिला बेहुलातिरको भनौँ, अब बेहुला बनिने भोलि, भोलि बेहुली लिन जाने, अब आमा वा बुबा वा हजुरआमा हजुरबुबा कोही पनि जो 10 दिनै दाजुभाइ भित्र पर्दछ वा दाजुभाइ यस्तो कोही एकजना बित्नुहुन्छ, त्यो स्थितिमा के गर्ने त भन्दाखेरि अब चलन र नियम अनुसार कसो गरिने गरिएको छ भने अब जनै सुपारी त पहिल्यै गरिन्छ, त्यसको पछि पत्र लगाइन्छ, पत्र लगाएपछि विवाह फिक्स हुन्छ एक खालको। र पत्र पछि विवाहको पहिलो दिन अगाडि नान्दीमुखी श्राद्ध हुन्छ नि, त्यो भएपछि चाहिँ कोही मरे पनि केही भए तापनि विवाह रोकिँदैन। र नान्दीमुखी श्राद्ध पितृहरूलाई सम्झेर आफ्ना पितृ अनि मावलका पितृ, त्यो बेहुलो वा बेहुलीको, मतलब अलिकति उयो भन्न भुल भयो, जो बाबा हुनुहुन्छ उहाँको, किनभने त्यो बाबा वा आमादेखि त्यो छोरो वा छोरी भयो नि त, र त्यो बाबाको मावलो, त्यसो हुँदा यो तीन पुस्ता उताको र यताको दुवै दिएर जुन नान्दीमुखी श्राद्ध गरिन्छ, त्यो श्राद्ध गरेपछि विवाह रोकिँदैन। र हो त्यस्तो स्थितिमा मान्छे कोहीजना व्यक्ति विशेष बित्नुभयो भने त्यो बित्नु भएको व्यक्तिलाई अब घरमा एउटा सुरक्षित स्थानमा कोही एकजनालाई रुङ्न लगाएर सेतो कपडाले छोपिदिएर अनि सुविधा अनुसार अर्को घरदेखि अन्माइन्छ, किनभने लास भएको घरदेखि बेहुलो अन्माइँदैन। र त्यसरी विवाह गरेर फेरि अरूकै घरमा, अब त्यो खानदानमा त भएन भने मामाको वा अरू कसैको घरमा भित्र्याइन्छ।
सर्वप्रथम परमेश्वरलाई स्मरण गर्दै आज सुविचारको निम्ति समय प्रदान गर्नुभएकोमा सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। आजको सुविचार: कसैको नजरमा राम्रो छु, कसैको नजरमा खराब छु। वास्तविकता त यो हो कि जो जस्तो छ उसको नजरमा त्यस्तै छु। कसैको नजरमा राम्रो छु, कसैको नजरमा खराब छु। वास्तविकता त यो हो कि जो जस्तो छ उसको नजरमा त्यस्तै छु। मान्छे सबै एउटै हुँदैन। हाम्रो विचार अनि व्यवहार पनि एउटै हुँदैन।
हाम्रो प्रतिभाहरू पनि एउटै हुँदैन, त्यसकारण हाम्रो नजर पनि एउटै हुँदैन। राम्रो हुनु अनि देखिनु नजरको कुरा हो। नजर पनि बाहिरी अनि भित्री नजर हुन्छ भन्न भुल नहोला, किनकि हाम्रो दुईवटा आँखा छ, तर एउटा आँखाले अर्का आँखालाई कहिल्यै देख्न सक्दैन। त्यस्तै गरी हामीले आफ्नो नराम्रो देख्दैनौँ अनि अरूको राम्रो पनि देख्न सक्दैनौँ। असलमा हामी पहिला आफूलाई हेरी, आफ्नो गल्ती, आफ्नो नराम्रो हेरी पहिला सारे बल्ल हामीमा प्रगति हुनेछ अनि अरूको नजरमा भिजाउने छैनौँ। कसैले राम्रो गरेकोमा उहाँको प्रशंसा गर्न हामी अप्ठ्यारो मान्छौँ, किनकि हाम्रो नजर नराम्रो भएर हो अनि यो दुःखको कुरा हो। प्रशंसा, योग्यताको प्रशंसा गरौँ। सम्झाइ बुझाइ गर्नु पर्नेलाई सम्झाऊ अनि बुझाऊ। नजर बदली बाँच्ने बेला भइसकेको छ। हामी धेरैको नजर अल्छे, लोभी, लोहिरे छ। अल्छेहरूको नजरमा सबै अल्छे छन्, लोभीहरूको नजरमा सबै लोभी छन् अनि लोहिरेहरूको नजरमा सबै लोहिरे छन्। आज विशेष लोहिरे बारे भनौँ। हाम्रो समाजमा आफ्नो भाषा बोल्न हामी डराउँछौँ। हामी लोहिरे हौ। यति साह्रो लोहिरे बनिसकेको छौँ कि साहसीहरूले दया गरी बुझ्दैन कि भनी, अप्ठ्यारो मान्छन् कि भनी अरूको भाषा, लोहिरेले बुझ्नेको भाषा प्रयोगमा लिने गर्छौँ। लोहिरेको जीवनबाट मुक्त भई साहसी बनौँ। साहसी नजर राखी सबैलाई साहसी देखी आफ्नो भाषा प्रयोगमा लिऊ। नजर बदली सबैलाई सम्मान्य रूपमा हेरौँ। सबैलाई साथ दिने बनौँ। सबैको नजरमा राम्रो अनि असल बनौँ। अन्तमा हामीले कसैको तुलना आफूसँग गर्छौँ भने जसले गरेको छैन अथवा जसले दिएको छैन, यहाँसँग आफू तुलना नगरौँ। जस्तै ऊ आएको छैन, उसले पनि गरेको छैन इत्यादि। आफूमाथि विश्वास अनि आशा राखी राम्रो गरौँ। त्यसको निम्ति नजरमा परिवर्तन ल्याऊ। धन्यवाद।
धन्यवाद बालक ऋषि छेत्रीलाई। अब कार्यक्रमको अन्तिम चरण आरती। आरती गर्नुभन्दा अगाडि आजको प्रसादको प्रबन्ध मिलाइदिनु भएकोमा श्री प्रधान थापा अनि सहपरिवारलाई धन्यवाद दिँदछु। साथै मन्त्र उच्चारण, प्रवचन, सुविचार, मादल, हार्मोनियम, media and documentation अनि माइकको सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। सबैलाई आरती गर्नुको लागि अभिनन्दन गर्दछु।
भक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ जय जगदीश।
बोले रिद्धि सिद्धि गौरी गणेश भगवान को जय। जय। लक्ष्मी नारायण भगवान को जय। दुर्गा माता को जय। नंदी महाराज को जय। कैलाशपति शिव भगवान को जय। धर्म को जय होस्। अधर्म को नाश होस्। प्राणीहरूमा सद्भावना होस्। विश्वको कल्याण होस्। सत्य सनातन हिन्दू धर्मको जय होस्। आफ्ना आफ्ना माता पिता जनको जय होस्। आफ्ना आफ्ना गुरुजनहरूको जय होस्। जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भु। काल हर, कष्ट हर, दुःख हर, दारिद्र्य हर, सर्वे पाप हर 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 महादेव शम्भु।
हर हर महादेव की
जय। हरि ओम। द्यौः शान्ति, अन्तरिक्षं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु शं नः, कुरु प्रजाभ्यो अयं नः पशुभ्यः। हरिः ओम। शान्तिर्भवतु सर्वत्र शान्तिर्भवतु।